चाहिँ सांस्कृतिक क्रान्ति कस्तो हुने, एउटा मान्छे मुटु मात्रै चलेर मुटु मात्रै स्वस्थ भएर स्वस्थ हुन सक्दैन। त्यसका लागि शरीरका सबै अङ्गहरू स्वस्थ हुनुपर्छ। यो बिरामी नहुनको लागि, सबै अङ्गहरू स्वस्थ हुनको लागि चाहिँ मुटु मात्रै ध्यान दिएर हुँदैन, यो केन्द्रमा मात्रै ध्यान दिएर हुँदैन, मान्छेले फोकस गरेको कुराहरूमा मात्रै ध्यान दिएर हुँदैन, वातावरण र आवरणहरूको पक्षहरूमा पनि ध्यान दिनुपर्छ। अब ध्यान दिनुपर्ने ठाउँहरू धेरै छ। अब म त अहिले खुल्ला सरकारको कुरा गरिरहेको छु, खुल्ला सरकारको पक्षको कुराहरू गरिरहेको छु। यो समाजवादी ट्रेन्डकै कुरा गरेको है मैले चाहिँ, यहाँको कविजीले छोटो भनिसक्यो होइन। त्यो अवधारणाहरूमा अब प्रकृतिसँग के हुन्छ, मान्छेसँग वातावरण हुन्छ, प्रकृतिसँग चाहिँ पर्यावरण हुन्छ। त्यो प्रकृतिसँगको पर्यावरणले गर्दा पर्यावरणले मान्छेमा हुने वातावरणलाई प्रभाव गर्छ, त्यो वातावरणले मान्छेलाई स्वस्थ बनाउँछ। मैले यो स्वास्थ्यको कुरो भनेको चाहिँ जस्तो गरिबी, आर्थिक गरिबी र दरिद्रता, यो दुईटा बिचको कुरा गर्न खोजेको हो होइन। त्यसरी मान्छेलाई वातावरणले स्वस्थ बनाएर लाने कुराहरू गर्छ। त्यसकारण हामीले यी सबै कुराहरू भन्दै गर्दा सिद्धान्तको पनि सञ्जाल हुन्छ होइन, त्योमा ध्यान दिनुपर्छ। लोकतन्त्रको पनि के हुन्छ भने केही निषेधित पक्षहरू हुन्छन् जुन कुरा सँगै जान सक्दैन। लोकतन्त्रको केही सँगसँगै जाने पक्ष र नीतिहरू हुन्छ, त्यसलाई सँगसँगै जाने नीति भन्न सकिन्छ। केही निषेधित पक्षहरू हुन्छ, त्यसलाई निषेधित पक्षहरू भनिन्छ, किनभने एउटा कुरा बढ्दा एउटा सञ्जाल बढ्छ, एउटा सञ्जाल बढ्दा एउटा शक्ति समूह बढ्छ, एउटा शक्ति समूह बढ्दा एउटा विचार समूह बढ्छ, एउटा विचार समूह बढ्दा एउटा।